Otish.com. Learn anywhere, anytime.
ल नमस्कार साथीहरू सबैजनालाई, देशको विभिन्न ठाउँबाट जोडिनुभएका साथीहरूलाई मेरो यो ओटिसको भर्चुअल स्टुडियोबाट हार्दिक स्वागत गर्दछु। नियमित जस्तो हाम्रो हिजोबाट हाम्रो ओरिएन्टेसन क्लास सुरु भइरहेछ। ओरिएन्टेसन हामी केमा गरिरहेछौँ भन्ने कुरा यहाँहरू विदितै हुनुहुन्छ। यो सङ्गठित संस्थाको खास गरी चौथो तह अप्राविधिक तर्फको चौथो तहको पूर्व योग्यता परीक्षाको तयारी चरणमा हामी छौँ। अब विगतमा जस्तो अब यसपालि रहेन, सँगसँगै पहिलो पेपर पास गर्ने त्यसपछि दोस्रो पेपरको इक्जामको तयारी गर्नु पर्थ्यो। यसपालि चाहिँ अब एक वर्षलाई लाइसेन्स जस्तो तपाईँहरूले टिचर लाइसेन्स जस्तै एउटा हामीले लाइसेन्स प्राप्ति गर्छ, त्यो लाइसेन्स तयारी सम्झेर यहाँहरूले चाहिँ सहभागी भए हुन्छ। यो नितान्त अब्जेक्टिभ बेसमा छ। यद्यपि अब्जेक्टिभ तयारीको सिलसिलामा यहाँको सब्जेक्टिभ पनि सँगसँगै तयारी हुन्छ। विषयवस्तुको हिसाबले, कन्टेन्टको हिसाबले चाहिँ नि यहाँहरूलाई सबै कुराहरू कभर हुने गरी नै टपिकमा राखेको छ। म अलिकति सानो छोटो परिचयबाट सुरु गर्छु। नमस्कार सबैलाई, फेरि पनि म कृष्ण प्रसाद बेलबासे। यहाँ कति साथीहरू यो परिचित पनि हुनुहुन्छ होला, कतिपय नयाँ साथीहरू पनि जोडिनु भएको छ। म चाहिँ नेपाल टेलिकममा कानुन अधिकृत छैटौँ तहमा कार्यरत छु र सरकारी सेवाको अनुभवले कुरा गर्दा चाहिँ करिब 7 वर्ष चाहिँ सरकारी सेवामा व्यतीत भयो र करिब आधा दर्जन जस्तो किताबहरू चाहिँ सहलेखनमा, मेरो सहलेखनमा किताबहरू प्रकाशित छन्। यहाँहरूले कतिपय पढ्नु पनि भएको छ। र यहाँहरूलाई अब गुड न्युज भनौँ, अब यो पूर्व योग्यताको पनि हामी एकदमै छिटोभन्दा छिटो चाहिँ किताब आउने तयारीमा छ। यद्यपि लेट भयो, यहाँहरूको लागि एकदमै प्रतीक्षारत किताब समयमा ल्याउन सकेनौँ, त्यसको लागि हामीले पनि महसुस गरेका छौँ। तर ढिला भयो भन्दैमा अब क्वालिटीमा हामीले सम्झौता नगरिकन क्वालिटीको लागि धेरै ध्यान दिएर हामीले बजारमा तपाईँले जति पनि पढ्नु भएको छ त्यसभन्दा केही हिसाबले चाहिँ न्याय गर्ने हिसाबले पक्कै पनि बढीभन्दा बढी वस्तुगत विषयलाई हामीले समेटेर किताब आउने क्रममा छ। त्यो पनि तपाईँहरूलाई एउटा राम्रो पाठ्य सामग्री बन्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। ओटिस बुकमार्ट मार्फत नै किताब आउँदैछ, त्यो पनि तपाईँहरूलाई कोसेढुङ्गा साबित हुन्छ। अब यति भन्दै खास गरी हामी हिजो हाम्रो ध्रुव सरले धेरै कुरा यहाँहरूलाई राख्नुभएको छ, त्यही पनि यहाँहरूलाई केही कन्फ्युजन विषयहरू भयो भने म यहाँबाट सम्बोधन गर्ने प्रयास पनि गर्नेछु। तर अब हामी सधैँ ओरिएन्टेसन भनेर लामो कुरा गर्ने भन्दा पनि विषयवस्तुमै खास गरी हामीले कुरा गर्छौँ। सर टेक्निकलहरूको लागि पनि यो इक्जाम दिनुपर्छ कि कस्तो छ भनेर भन्नुभएको छ। तपाईँको सिलेबसमा के भनौँ भन्दा अप्राविधिक भनौँ, चौथो तहको भन्यो, त्यसमा पनि कहीँ सङ्गठित संस्थानहरूमा पाँचौँ तहको पनि हुनसक्छ। पाँचौँ तहलाई यसले काम गरेन। विशुद्ध के भन्यो भन्दा सङ्गठित संस्थाका पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्था अप्राविधिक कोष्ठमा तपाईँले हेर्नुभयो भने अप्राविधिक चौथो तह वा सहायक द्वितीय श्रेणी, सहायक द्वितीय भनेको खरदार सरह वा सो सरह सहायक चौथो तहको परीक्षाको लागि चाहिँ यसले काम गर्ने भयो। मुकेशजीले सोध्दै हुनुहुन्छ टेक्निकलको लागि अहिले केही बोलेको छैन, हामीले यो नन टेक्निकल अप्राविधिक तर्फको चाहिँ कुरा गर्दैछौँ। यहाँहरूलाई धेरैलाई कोर्स अफ कन्टेन्टको बारेमा जानकारी राखी भइसक्नु भएको छ। हिजो ध्रुव सरले धेरै क्लियर गर्नुभयो लाग्छ मलाई, यहाँहरू एकदम क्लियरै हुनुहुन्छ त्यो विषयवस्तुको हिसाबले। र अब असोजको 4 गते यसको परीक्षा पनि तोकिसकेको छ, मिति तोकिसकेको हुनाले अब हामीसँग टाइम पनि धेरै लिमिट छ, करिब 57-58 दिन मात्रै बाँकी छ। यो बिचमा भर्खर नयाँ सुरु गरेका साथीहरूले सकिन्छ कि सकिँदैन भन्ने जिज्ञासा चाहिँ धेरैले गर्नुहुन्छ। पक्कै पनि लागेपछि नहुने कुरा त केही छैन, नथिङ is impossible. फेरि सिलेबस नयाँ आए, पद्धति नयाँ आए पनि कन्टेन्ट चाहिँ सिमिलर नै छन्। तपाईँहरू भर्खर अब चाहिँ 11-12 तसम्म क्लाससम्म सोसल स्टडिज पढेको साथीहरूलाई धेरै काम गर्छ। अर्को पहिल्यैदेखि लोकसेवाको आयोगको तयारीको इक्जामहरू दिनुभएको साथीहरूलाई त रिलेटिभली त्यही नै कोर्स छ। त्यति हुँदाहुँदै पनि अब के भयो भन्दाखेरि उसमा विगतको समयमा चाहिँ जति मिले पनि एटलिस्ट पास भएपछि जाँच दिन पाइन्थ्यो अथवा पास नहुने आधार अलि चान्स हुन्थ्यो भने यसको लागि चाहिँ के भयो भन्दा एक वर्षलाई काम गर्ने भइसकेपछि अलिकति फरक ढङ्गले स्टडी गर्नु पर्यो, अलिकति दायरा बढाउनु पर्यो। यसो भन्दै गर्दाखेरि धेरै हार्ड पनि छैन, यो पहिलो अभ्यास हो। धेरै तपाईँलाई एकदम डेप्थमा गएर धेरै गहिराइबाट क्वेसन नकाट्ला, फर्स्ट स्टेज छ। र के हुन्छ भने सकेसम्म प्रतिस्पर्धाको दायरालाई साँघुरो बनाउने भन्दा पनि प्रतिस्पर्धाको दायरालाई खुकुलो बनाउने नै, खुला बनाउने र धेरैभन्दा धेरै चाहिँ क्वालिटी चाहिँ मेन पावर चाहिँ भित्राउने भन्ने लोकसेवाको उद्देश्य रहेको हुन्छ। त्यस कारणले यहाँहरूलाई फेभरै गर्छ। अब कुरा के रह्यो भन्दाखेरि यहाँ क्लास लिइसकेपछि, हामीसँग पढिसकेपछि त्यसले कतिको प्रभाव पार्ला त भन्ने कुरा पनि यहाँहरूको जिज्ञासा रहला। पक्कै पनि हामी विभिन्न क्षेत्रका छौँ, विभिन्न क्षेत्रका प्रशिक्षकहरूबाट यहाँहरूलाई प्रशिक्षण गर्ने हुँदाखेरि पक्कै पनि सबै विषयमा सबै विधाका जानकार एकदम राम्रो दखल भएका सरहरू आएर पढाउनुहुन्छ। मैले आफ्नो विधा यहाँ छनौट गर्दाखेरि संविधान र कानुनको पाटो चाहिँ मलाई परेको छ। त्यो पाटोमा किनकि म आफै कानुनको विद्यार्थीको हैसियतले तपाईँहरूलाई सकेसम्म धेरैभन्दा धेरै क्वेसनहरू चाहिँ छलफल गरेर हामीले अधिकतम मिलाउने प्रयास गर्छौँ। सम्भवतः मलाई लाग्छ विगतको अनुभवले पनि करिब 5-6 वर्षको एक्सपिरियन्सले क्लासमा छलफल गरेका विषयवस्तुभन्दा त्यति धेरै लोकसेवाले धेरै फरक सोधेको छैन। तर पनि जिके हो, नाम जिके छ, जेनरल नलेज भन्छ, सामान्य ज्ञान भने पनि त्यो चाहिँ असामान्य छ, त्यसको परिस्थिति असामान्य, तपाईँलाई जहाँबाट पनि काट्न सकिन्छ। भर्खरै तपाईँलाई क्वेसन सेट तयार गर्नुहोस् भन्यो भने तपाईँले पनि प्रशस्त क्वेसन चाहिँ मलाई फेलर गराउने हिसाबले क्वेसन काट्न सक्नुहुन्छ। त्यसबाट यसको चाहिँ कुनै लिमिटेसन छैन, होइन? लिमिटेसन्स नभएको हुनाले यहाँहरूलाई अब क्वेसन जताबाट पनि सोध्न सक्छ, जसरी पनि सोध्न सक्छ। जस हामीले विहङ्गम ढङ्गले छलफल गर्छौँ। छलफल गरिसकेपछि यहाँहरूले घरमा आफ्नो टाइम अलिकति छुट्याउनु होला। छुट्याउनु भएपछि एटलिस्ट 4 देखि 6 अथवा चाहिँ अहिले भर्खर तयारीको सिलसिलामा जोडिनुभएका साथीहरू, अन्त जब नभएका साथीहरू त फुल टाइम दिनुहोस्, यति घन्टा उति घन्टा भन्ने होइन, मन लाग्यो कि पढ्नुहोस्। यसो हिँड्दा डुल्दा अब कलेजमा के अरे ब्यागमा बोकेर एउटा किताब बोक्ने, त्यसलाई चाहिँ हिँड्ने, हिँड्दा पनि साथीभाइ गन्ध चाहिँ के हो, सरकारी सेवाको एउटा चाहिँ गन्ध आओस्, त्यो हिसाबले पढ्नुहोस्। एउटा बुकलाई बेस बनाउनुहोस्, इन्फर्मेसनहरू टिप्दै जानुहोस्, अपडेटेड हुनुहोस्, सबै कुरामा चाहिँ चनाखो बन्ने हेबिट राख्नुहोस्। जस्तो तपाईँहरूलाई इन्ट्रेस्ट नलाग्न सक्छ, कसैलाई खेलकुद पटक्कै मन नपर्ने हुनसक्छ, कसैलाई चाहिँ एउटा चाहिँ यो साहित्यतिर मन नपर्ने हुनसक्छ। यी यस्ता कुराहरूलाई चाहिँ अब इग्नोर गरेर सबै कुरामा चाहिँ रुचि जगाउने, होइन? तपाईँलाई आफूलाई कुन विषय विधामा रुचि छ त्यो होइन कि सबै विधामा रुचि जगाउने। त्यसको लागि कन्टिन्यू समाचारहरू सुन्ने बानी, पत्र पत्रिका पढ्ने बानी, त्यसले चाहिँ तपाईँलाई के हुन्छ भन्दा रेगुलर अपडेट गराउँदै जान्छ र विषयवस्तु चाहिँ सजिलो हुन थाल्छ कि क्लासमा पढेका कुराहरू पनि एकदम बुझिँदै जान्छ। आफूले किताबै पढ्दा पनि सजिलो बुझिन्छ। आफूसँग इन्फर्मेसनै छैन, बाहिरी कुराहरू सामान्य राजनीतिक कुराहरू पनि बुझिँदैन भने त्यो किताब पढ्दा पनि बुझ्न गाह्रो हुन्छ। क्लास कुन समयमा हुन्छ भन्नुभएको छ सन्तोष सर। अब यो क्लास चाहिँ हामीले सायद यही इभिनिङमै हुन्छ, यही टाइम होला, म्यानेजमेन्टले पछि कुरा गर्नुहुन्छ भन्नुहुन्छ सरले। जस तपाईँहरूलाई पाएक पर्ने सुविधा हुने गरेर ओटिस प्लेटफर्ममा त तपाईँको क्लासहरू चाहिँ भिडियो रेकर्डेडहरू के के पाउनुहुन्छ, सुविधा सबै यहाँहरूले भरपुर प्रयोग गरेर अधिकतम के भन्दा नतिजा चाहिँ हातमा पार्नुपर्छ भन्ने नै हाम्रो मकसद हो। त्यसकारण हाम्रो तर्फबाट अत्याधिक मेहनत र तपाईँहरूलाई सकेसम्म धेरै वस्तुगत विषयमा छलफल गराएर धेरैभन्दा धेरै मिलाउने प्रयास हुन्छ। यहाँहरूले पनि त्यत्तिकै चनाखो भएर आफूले पनि पढिदिने, अलि तदारुकताका साथ चाहिँ उपस्थित हुनुहोला। दिनमा कति घन्टा हुन्छ भन्नुभएको छ भन्दा क्लास भनेको टेन्टेटिभ 1.5 घन्टा, 1 घन्टा, त्यस्तै सत्र भनेको 1 घन्टाकै रिलेटिभली हुन्छ। अनि यस्तो छ, 2 महिना, करिब करिब 2 महिना भनेको यो इनफ टाइम हो। विषयवस्तु त्यस्तो नसुनेका छैनन्, 9वटा टपिक छन्, 9वटा च्याप्टर छन्, खास गरी टपिक त धेरै छन्, 9वटा खण्ड छन्। त्यो 9वटा खण्डमध्ये त्यसमा चाहिँ लगभग सबै 8वटा खण्डबाट 10-10 मार्क्सको र एउटा 9 खण्डबाट चाहिँ 20 मार्क्सको क्वेसन आउँछ। यहाँहरूले सिलेबस चाहिँ हेर्नु होला। पहिला चाहिँ सिलेबसै पढ्ने हो। पहिला विद्यार्थी, अब यहाँ तपाईँहरू चाहिँ अब हुनुहुन्छ ब्याचलर मास्टर्स डिग्री गरेका साथीहरू पनि हुनुहुन्छ, तर यहाँ क्लास भनेको हामी विद्यार्थी नै हिसाबले बुझ्नु, हामी विद्यार्थीको हिसाबले जोडिएका छौँ भन्नुहोस्। त्यसको लागि अधिकतम टाइम दिने र पहिला चाहिँ पहिलो शर्त के भन्दा सिलेबस नै घोक्ने, सिलेबसै याद गर्ने कि कम्ती यो टपिक पढेँ। जस्तै मैले अब आज केही विषयवस्तु गर्छु, मैले खास गरी चौथो खण्ड शासन र शासन पद्धति र संविधान भन्ने छ, त्यसको मैले तपाईँहरूलाई केही परिचय यसो त्यहाँको बारेमा चिनारी दिन्छु।
तपाईँहरूलाई के थाहा हुनु पर्यो भन्दा पहिला यो टपिक छन्, मैले यो टपिक चाहिँ पढ्नुपर्छ, जस्तै भूगोल, इतिहास, धर्म संस्कृति होइन, अनि यो शासन पद्धतिका कुराहरू, संविधान कानुनका विषयहरू, सार्वजनिक प्रशासनका कुराहरू, अनि कार्यालय व्यवस्थापनका टपिकहरू, सबै टपिकहरू चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा पहिला याद गर्नु पर्यो, मैले के पढ्नुपर्छ भन्ने थाहा पाउनु, अनि सरले के पढायो भन्ने कुरा ख्याल गर्नु र आफूले अब मैले के यसमा चाहिँ के सुधार गर्दै जानुपर्छ भनेर तपाईँहरू लाग्नुहोस्। मिसनमा उत्रिसकेपछि सफलता अवश्यम्भावी छ। यो लोकसेवाको परीक्षा फेरि अरू राजनीतिक भोटबाट प्रभावित भए जस्तो के हुन्छ के हुन्छ भन्ने खालको हुँदैन, 100% जागिर खाइन्छ, निश्चित छ। त्यही हो, टाइम ड्युरेसन तपाईँले कति दिनुहुन्छ, कति मिहिनेत गर्नुपर्छ हुन्छ भन्ने तपाईँमा भर पर्ने कुरा हो। तपाईँले अलिकति टाइम दिएर नहत्तालिकन डेडिकेटेड भएर लाग्नुभयो भने यो पढ्नुहुन्छ, यो पास गरिसकेपछि तपाईँसँग झन् छुट्टै रिटर्नको लागि मात्रै तयारी गरे भयो। यो त एकदमै राम्रो कन्सेप्ट हो। त्यही भएर फर्स्टमा चाहिँ हामी यसमा सेलेक्ट हुने प्रयास गरौँ। त्यसपछि 100भन्दा बढी संस्थामा तपाईँले चाहिँ जाँच दिन पाउनुहुन्छ। एक ठाउँ हुँदैन, अर्को ठाउँ हुँदैन, त्यो त सुखै पाउँदैन नि। 5 ठाउँ 10 ठाउँ दिँदै जाँदा त कहीँ न कहीँ ननिस्केर सुखै हुँदै हुँदैन। जुनसुकै भए पनि पहिला सरकारी सेवा चाहिँ तपाईँले मोटो राख्नुहोस्। सरकारी सेवा चाहिँ जसरी पनि खान्छु भन्ने एउटा चाहिँ कमिटमेन्ट लिएर अगाडि बढ्नुहोस्। सफल तपाईँहरूको हातमा निश्चित छ। त्यसको लागि हामीले गाइड गर्छौँ। यो क्लास के मात्रै हो, धेरै ठुलो धेरै अपेक्षा पनि नगर्नु होला, तर हामीले देखाएको बाटोमा तपाईँहरू हिँड्नुभयो भने सफलता निश्चित छ। हामीले बाटो देखाउने मात्र हो, माछै मारेर दिने होइन क्लासको मकसद। माछा मार्न सिकाउने एउटा जाली प्रदान गर्ने चाहिँ हामीले गर्छौँ, किनकि यहाँबाट नोट्सहरू प्रदान गर्छौँ। तपाईँहरूलाई चाहिँ सकेसम्म मेमोरी टेक्निकहरू युज गरेर क्लासमै कम्तीमा सके सबै त याद हुँदैन, कम्तीमा 50% 25% भए पनि क्लासमै याद गराएर अनि फेरि क्लासमा आउँदाखेरि त्यो चाहिँ 100% याद हुने गरेर तपाईँहरूलाई त्यो टेक्निकहरू पनि सेयर गर्दै कम्फर्ट जोनमा बसेर हामी छलफल गर्छौँ। ठिक छ? साउन्ड क्लियर छ साथीहरू? ल, अब चाहिँ म विषयवस्तुमा राख्छु। फेरि सरहरू आउने गफ लाउने दिनदिनै चाहिँ पढाएनन् भन्ने लाग्ला। म आज अलिकति विषयवस्तुमा छिरेँ। आज हामीले छलफल गर्न गएका विषयवस्तुहरू सङ्गठित संस्था, यो अप्राविधिक चौथो पूर्व योग्यता परीक्षाको तयारी कक्षा भन्यो, शासन पद्धति र संविधान, यति पाँचवटा टपिकमा मैले खास गरी यी पाँचवटा टपिकमा मैले पहिला छलफल गर्छु। यद्यपि म अरू विषयमा पनि यहाँहरूलाई सहजीकरणको लागि उपस्थित भइ नै हाल्छु, तर यो विषयवस्तु चाहिँ मेरो लागि छुट्टिएको र मेरो जिम्मेवारीको विषय हो। यो विषयमा 10 मार्क्सको छ, सकेसम्म 10 मार्क्स ल्याउन सक्ने बनाउने, नसके पनि अधिकतम मिलाउन सक्ने चाहिँ बनाउने मेरो प्रयास रहन्छ। त्यसमा यहाँहरूको पनि साथ, सहयोग र समर्थन रहनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो भनेको अब डिसिप्लिन सिकाउनु पर्दैन, तपाईँहरूलाई एकदम जागिरको भोक लागेर अथवा आवश्यकता परेर आफ्नो करियर डेभलपको लागि यो चाहिँ पढ्न आउनु भएको छ। मैले धेरै कुरा भन्नु पर्दैन। अब म अलिकति विषयवस्तुतिर छिर्छु। अब आज धेरै सबै त सकिँदैन, विषयवस्तु पनि धेरै छन्। जस्तै भन्दा यहाँ सिम्पल शासन पद्धति र संविधान भनौँ, शासन पद्धति कसरी सञ्चालित छ, नेपालको शासन पद्धतिका कुराहरू, तीन तहको सरकारका कुराहरू, यहाँ छुट्टै फेरि टाइटल छ, सङ्घ प्रदेश र स्थानीय तह पनि भनेको छ। शासन पद्धतिका कुरा गर्दै गर्दाखेरि हामीले यहाँ छुट्टै टाइटल छ, हामीले हेरौँला। त्यो माथिबाट हाम्रो सुरुवात भनौँ न लिच्छवी काल, किराँत काल, यी मुन्धुमहरूदेखि लिएर हामी भित्रसम्म गएर पहिला हिस्ट्रीसम्म गएर हामीले छलफल गर्छौँ। अब सुरु गरौँ कानुनको अर्थ, महत्त्व र कानुनका स्रोत। मैले आजको क्लासमा यहाँ मलाई भनेअनुसार सर एउटा चाहिँ आज फर्स्ट दिन हो, एउटा केही संविधानको कुनै टपिकमा चाहिँ यहाँ सरले चाहिँ बोलिदिनु होला भनेर भन्नुभएको छ। मैले सर र यहाँको जेनरल परिचय दिएर एउटा चाहिँ केही न केही एउटा याद हुने हिसाबका विषयवस्तु छलफल गरेर जाउँला। यो क्लासमा याद हुन्छ नि, सबै विषय याद हुन्छ, त्यो केही त्यस्तो छैन। अलिकति तपाईँहरू नन अब चाहिँ लिगल ब्याकग्राउन्डभन्दा बाहिरको साथीहरूलाई केही केही टर्महरू न्यु लाग्न सक्छ। ल सुरु गरौँला। हुन्छ सन्तोष सर। ल, कानुनको अर्थ भन्नेबाट कानुनको अर्थ, महत्त्व, कानुनका स्रोत भनेको छ। अब हामीले कानुनको अर्थ भन्ने कुरा गर्दा ठ्याक्कै यही हो कानुन भनेको भन्न सकिने अवस्था छैन। यो संसारमा अब हामीले धेरै विधिशास्त्रका कुराहरू गर्छौँ, जुरिस्प्रुडेन्स विधिशास्त्रीय एप्रोचबाट हामीले हेर्छौँ। त कहीँ पनि विद्वानहरू बिच चाहिँ यो कानुनको अर्थमा मतैक्यता पाइँदैन, यही हो भनेर कसैले भन्न सक्दैनन्। यस सन्दर्भमा कानुनको अर्थ गर्ने, कानुनको परिभाषा गर्ने विद्वानहरू बिचमा पनि फरक फरक दृष्टिकोण पाइन्छ। यसमा पनि विभिन्न स्कुलहरू डेभलप छन्, जस्तो नेचुरल स्कुल अफ लले एउटा कुरा भन्छ होइन, यो कानुन कसरी बन्छ, कानुन भनेको त मान्छेले बनाउन सक्ने विषय नै होइन, यो त धेरै भेग विषय हो, यो त प्रकृतिबाट अथवा चाहिँ दैवी शक्तिबाट, भगवानबाट, गडबाट आउँछ, डिभाइन लबाट आउँछ कानुन भनेको, कोही व्यक्तिले बनाउन सक्छ यस्तो चिज पनि भनेर त्यस्ता तर्क राख्छन् एरिस्टोटल, प्लेटो होइन हरूले चाहिँ। त्यो खालका हामीले डिस्कसहरू यो विषयमा त्यहाँबाट सुरुवात गर्छौँ। कानुन भनेको कहाँबाट सुरुवात भयो? हाम्रो ग्रिक दार्शनिकहरूबाट कुरा गर्दै गर्दै म्याग्ना कार्टा हुँदै पिटिसन अफ राइट्सका कुराहरू गर्दै अमेरिकी स्वतन्त्रता सङ्ग्रामका कुरा होइन, तपाईँहरूले अब अलिअलि पढ्नु भएको छ, मैले आज चाहिँ अलिअलि विषयवस्तु मात्र टच गर्छु, पढ्नु भएको छ अथवा चाहिँ तिनी कुराहरू हामीले गर्दै अमेरिकी स्वतन्त्रता स्वाधीनताका कुराहरू, अमेरिकी संविधानका कुराहरू हामीले जोड्दै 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 आउँछौँ। विभिन्न समाजशास्त्रीय दृष्टिकोणहरू हेर्छौँ, यथार्थवादी दृष्टिकोणहरू हेर्छौँ। कसैले त यो कानुनलाई चाहिँ यो गरिब र धनी बिचको शोषण गर्ने भनेर कार्ल मार्क्सहरूले मार्क्सिस्ट थ्योरीले त्यो भन्छ होइन, विभिन्न खालका कुराहरू छन्। अनि यसका चाहिँ कानुन महत्त्व के छ भन्दाखेरिमा महत्त्व अब हामीले त सब्जेक्टिभ प्याटर्नमा मात्रै पढिरहेको विषय हो नि यो, तर हामीले कानुनको अर्थ महत्त्वको कुरा गर्दाखेरि एकदम भेग विषय हाम्रो चाहिँ जस्तै पृथ्वीनारायण शाहका दिव्योपदेशका कुराहरू गरौँला होइन, मुन्धुमका किराँतकालीन मुन्धुमको कुरा गरौँला, मानव न्यायशास्त्र जयस्थिति मल्लको कुरा गरौँला, न्याय नपाए गोर्खा जानु भनेर बसालेको रामशाहको थितिका कुरा गरौँला। यी सबै कानुनका विषयभित्र, कानुनको अर्थ भन्ने टपिक, कानुनको महत्त्वको टपिकभित्र पर्ने विषयवस्तु हुन्। त्यही भएर यो विषय अलि विहङ्गम ढङ्गले नै हेर्नुपर्छ। तपाईँले पढेको किताबमा मात्रै बेस भएर अलि भेट्दैन भन्ने जस्तो मलाई लाग्छ। त्यसकारण अब यसका स्रोतका कुराहरू गऱ्यौँ भने पनि कानुनका स्रोत पनि के हुन्छन् भन्दा केही त प्रमुख स्रोत हुन्छन्, सहायक स्रोत हुन्छन् होइन। प्रमुख स्रोत पनि फेरि सबै ठाउँ एकै हुन्छ भन्ने पनि छैन। इन्टरनेसनल प्र्याक्टिस केही फरक हुनसक्छ, नेसनल प्र्याक्टिस हाम्रो देशमा चाहिँ कानुनका स्रोतहरू केही हामीले स्वीकारेका कुराहरू अन्तर्राष्ट्रिय रूपमा नस्वीकारेका पनि हुन सक्छन्, अन्तर्राष्ट्रिय रूपमा स्थापित कुराहरूलाई हाम्रोमा गौण रूपमा लिएको पनि हुनसक्छ। प्रमुख स्रोत, सहायक स्रोत भनेर यसलाई चाहिँ डिभिजन गरेर पनि हामीले हेर्छौँ। र कहिलेकाहीँ के हुन्छ भन्दा यो अप्सनमा सोध्ने हुनाले एकदम सामान्य कुराहरू राखेर पनि अप्सन बनाएर सोध्न सकिन्छ। देख्दा सुन्दा सामान्य जस्तो लाग्ने, तर अप्सनमा कहिले माथिका सबै हुन् भन्ने, कहिले त्यहाँ देखाएका कुनै पनि पर्दैनन् भन्ने, कहिले अप्सन बी मात्र भन्ने, हामीले त्यो लेभलको पनि हामीले अभ्यास गर्छौँ यहाँ। त्यसरी हामीले कानुनका स्रोतहरू हेर्नुपर्छ। अब दोस्रो टपिकमा छ, मैले यति भने होइन, कानुनको महत्त्वका कुराहरू गऱ्यो भने अब चाहिँ सुशासन कायम गर्ने होला होइन, न्याय गर्नु, एउटा चाहिँ शासन पद्धति सञ्चालन गर्नको लागि कानुन चाहिन्छ। कानुन के को लागि चाहिँदैन भन्ने कुरा मात्रै हो। शासन, समग्र शासन विकास सेवा प्रवाहको लागि कानुन चाहिन्छ होइन। अनि शान्ति सुरक्षा अमन चयन कायम गर्न, सामाजिक अनुशासन कायम गर्न, रीतिथिति विधि पद्धति बसाल्न हो। अब यी कुराहरू बुझ्दै जाँदाखेरि अब्जेक्टिभमा हामीले सब्जेक्टिभ राम्रोसँग बुझ्यौँ भने अब्जेक्टिभ पनि क्लियर भइन्छ साथीहरू है। त्यसपछि त्यति मात्र भनेर भएन, मैले अझै भन्दै थिएँ कानुनका कुरा गर्दै गर्दा अहिले मूलत कानुन भनेको के हो भन्दा कानुनभित्र के पर्छ भन्दा संविधान पनि पर्छ, ऐन पनि पर्छ, नियम विनियम होइन, निर्देशिका, कार्यविधि, सबै कुराहरू के हुन्छन् भन्दा समष्टि रूप नै कानुन हो। तपाईँले संविधान भन्नुहुन्छ नि, संविधान पनि के हो भन्दा एउटा कानुन हो। त्यही भएर अहिले हामीले पढ्ने कुरा मुलुकी देवानी संहिता, नेपालका कानुन भनेको मुलुकी ऐन 1910 को जङ्गबहादुर राणाको पालाको मुलुकी ऐनका कुरा गर्छौँ। त्यसपछि 20 सालको चाहिँ सुधारिएको चाहिँ मुलुकी नयाँ मुलुकी ऐनका कुरा गर्छौँ। र अहिले एक्जिस्टिङ लज भनेको हाम्रो लागि के हुनु भन्दा सिभिल कोड, क्रिमिनल कोडहरू भनेको मुलुकी देवानी संहिता, मुलुकी अपराध संहिता, त्यसका कार्यविधि संहिताहरू, फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी कार्यविधि संहिताहरू, तिनका विषयवस्तु पनि पढ्छौँ। कानुन भनिसकेपछि हामीले त्यति कुरा गरिसकेपछि मलाई लाग्छ साथीहरू ती कुराहरू हामीले छलफल गरिसकेपछि मलाई छुट्छ जस्तो लाग्दैन। यहाँहरूले तपाईँहरूलाई क्लियरली त्यो कुराहरू गरेँ मैले। अब दोस्रो टपिक संवैधानिक विकास, नेपालको संवैधानिक विकास भनेको छ। अब नेपालको संवैधानिक विकास भनेपछि हामीले दुईटा ढङ्गले हेर्नुपर्छ। संविधान भनेको के हो भन्दा शासन व्यवस्था सञ्चालन गर्ने मार्गदर्शक दस्तावेज हो। यो साथीहरूलाई क्लियरै छ, केही छ यहाँ? कहिलेसम्म क्लास हुन्छ सर? क्लास त अन्तिमसम्म तपाईँको नभइन्जेलसम्म कोर्स हुन्छ, इक्जामभन्दा अगाडिसम्म कोर्स हुन्छ है। ओके, संविधान भनेको देशको शासन व्यवस्था सञ्चालन गर्ने राज्यको मार्गदर्शक दस्तावेज हो। यसलाई चाहिँ पोलिटिकल लिगल डकुमेन्ट भनिन्छ।
राजनीतिक आम सहमतिबाट निर्माण हुने र कानुनको श्रृङ्खलामा सर्वोच्च स्थान हुने हुनाले यसलाई चाहिँ पोलिटिकल लिगल डकुमेन्ट भनिन्छ। त्यति मात्र होइन, सेक्रोसेन्ट डकुमेन्ट, अझ यो त पवित्रताको दस्तावेज हो, कुनै पनि मुलुकको विकास र समृद्धिको आधार हो है। यो संविधान भनेको। संविधान भनेको लिखित पनि हुन्छ, अलिखित पनि हुन्छ। लिखित संविधान, अब अलिखित संविधानको उदाहरण दियौँ भने बेलायतलाई लिन सकिन्छ। बेलायतमा अहिले पनि लिखित संविधान छैन। लिखित संविधानको सबभन्दा सुरुवात कहाँबाट भयो भन्नुहुन्छ भने अमेरिकाबाट भयो। 1789 मार्च 4 देखि लागू भएको अमेरिकी संविधान चाहिँ विश्वको पहिलो लिखित संविधान हो। त्यसपछि हामी नेपालमा आउँछौँ। नेपालमा पनि दुवै खाले संविधानहरू अस्तित्वमा रहे, अलिखित संविधान पनि रहे, लिखित संविधान पनि रहे। अलिखित संविधान 2004 सालभन्दा पहिला अलिखित संविधान थियो, यद्यपि शासन व्यवस्था सञ्चालन थियो। कि केबाट थियो भन्दा प्रथा परम्परा कुनै चाहिँ धर्म ग्रन्थ होइन पद्धतिबाट चाहिँ के थियो भन्दा मुलुकको शासन पद्धति सञ्चालन हुँदै आएको थियो। तर 2004मा जब श्री 3 पद्म शमशेरले नेपाल सरकारको वैधानिक कानुन 2004 पहिलो पटक नेपाल सरकारको वैधानिक कानुन 2004 4 साल माघ 13मा जारी गरेसँगै पहिलो लिखित संविधानको विकासक्रम सुरुवात भयो। हामीले डेटहरू सम्झिने टेक्निक कुरा गर्छौँ। 2004 माघ 13 भने 4 सालमा 2004 भने त नेपाल सरकारको वैधानिक कानुन भयो हो। राणाहरू धेरै मातेर त्यसपछि यो चाहिँ संविधान जारी गरे। मातेर भन्ने शब्द सम्झिँदा बित्तिकै माघ 13 गते कहिले जारी भएको थियो भन्दा माघ 13 गते सम्झिन सजिलो छ। हामीले यो टेक्निकहरू एकदम मेमोरी टेक्निकहरू युज गर्दै तपाईँलाई सातवटै संविधान सम्झिन सजिलो छ, एकदमै सजिलो छ। अनि त्यति मात्र होइन, सातवटा संविधान बनेका छन्। यो पहिलो लिखित संविधान हो 4 सालको, तर यो कार्यान्वयनमा आएन। कार्यान्वयनमा नआइसकेपछि नेपाल सरकारको नेपालको शासन अन्तरिम शासन विधान 2007 दोस्रो संविधानको रूपमा जारी भयो। दोस्रो संविधान जारी भए पनि त्यो के हो भन्दा कार्यान्वयनमा आएका हिसाबले पहिलो संविधान थियो होइन, त्यो चाहिँ चैत्र 29मा जारी भयो। यसरी हामीले सबै कुराहरू सातवटा संविधानको क्लियरली 5-10 मिनटमा यसका चाहिँ भित्रका कुराहरू समेत हामीले याद गर्ने टेक्निकहरू समेत छन्, त्यो कुराहरू याद गर्न सक्छौँ। सातवटा संविधानको चर्चा गर भनेको नेपालको संवैधानिक विकास भनेको, ठिक छ। नेपालको संवैधानिक विकासमा के के पर्ने भयो, ती सातवटा संविधान कसले जारी गर्यो, त्यसमा कति धारा थिए, त्यो बनाउँदाखेरि आयोगको अध्यक्षता को थियो, कसको सदस्यता थियो, कसले गाइड गर्यो, के गर्यो, तीमा के थिए विशेषताहरू, कार्यपालिका व्यवस्थापिका न्यायपालिका कस्तो संरचना थियो, शक्ति पृथकीकरणका दृष्टिले के थियो, लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले त्यो कतिको लोकतान्त्रिक संविधान थियो अथवा चाहिँ राजतन्त्रात्मक थियो कि कुन व्यवस्था थियो, त्यो हामीले छलफल गर्छौँ। त्यो पनि यहाँहरूलाई क्लियर हुन सक्नुहुन्छ। त्यो विषय लामो छैन, गाह्रो विषय छैन। अर्को कुरा यहाँहरूले कहीँ न कहीँ सुनेका पढेका विषय पनि हुन् यिनीहरू भनेका सकिन्छ है। कन्फिडेन्स राख्नुहोस् र निरन्तर अध्ययन गर्नुहोस्। अर्को नेक्स्ट छ नेपालको वर्तमान संविधानको कुरा गरौँ। नेपालको संविधान भाग 1 देखि 5 र अनुसूची मात्रै भन्यो, यो पनि लिमिट गरिदियो। नेपालको संविधान मात्रै भनेको भए पनि तपाईँहरूलाई अलिक बोझिलो हुन्थ्यो, एकदम सजिलो बनाइदियो। 1 देखि 5 सम्म मात्रै पढ, त्यतिबाट तिमीलाई क्वेसन सोध्छु भनेपछि हामीले अन्यथा धेरै पढ्नु पनि परेन। ज्ञानको लागि पढौँला, त्यो पछि सेकेन्ड चरणको लागि पढौँला, तर अहिले पास गर्नको लागि भाग 1 देखि 5 र अनुसूची मात्रै चाहिँ यसले तोकिदियो। त्यो भाग 1 देखि 5 सम्म र ती अनुसूची सबै धारा हामीले घोक्दियौँ भने त त्यो विषय अब कहाँबाट सोध्ला र? धारा घोकेर मात्र पनि हुँदैन, फेरि त्यो भित्रका व्यवस्था पनि सोध्नुपर्छ। जस्तै हामीले मौलिक हकका कुराहरू सबै याद गरौँला, 31वटा मौलिक हक यहाँहरूलाई पनि धेरै जसो साथीहरूलाई थाहा छ। लोकसेवा पढ्न आउने साथीहरूलाई धेरै जसो मैले भेटे अनुसार पहिला चाहिँ मौलिक हकै पढ्ने गरेको देखेँ मैले। अनि त्यसपछि कहिलेकाहीँ भित्रबाट सोधिदिन्छ होइन, पैतृक सम्पत्तिमा समान हक हुने कुरा कहाँ लेखेको छ, कुन हकसँग सम्बन्धित छ, मृत्युदण्डको सजाय दिने गरी सजाय गर्न नपाइने, मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन नपाइने कुरा कुन हकसँग सम्बन्धित छ भनेर यी भित्रबाट यसरी लिङ्क गरेर सोध्न सक्छ। अनि स्वच्छ चाहिँ सरसफाइ तथा खानेपानी, स्वच्छ खानेपानी तथा सरसफाइमाथि पहुँच हुने होइन, कसको हक हुनेछ, यसरी भित्रबाट सोध्छ। कुन हकसँग सम्बन्धित छ सरी, कुन हकसँग सम्बन्धित छ, स्वच्छ खानेपानी तथा सरसफाइको पहुँच हुनेछ सबै नागरिकलाई भन्ने कुरा चाहिँ कहाँ छ भन्दाखेरि अप्सन दिन्छ तपाईँहरूलाई, कन्फ्युज बनाउने खालको। स्वच्छ वातावरणको हक दिन्छ होइन, त्यसपछि तपाईँको स्वास्थ्यको हक दिन्छ, अनि खाद्यको हक दिन्छ, खानेपानी भनिरहेछ, खानेकुराहरू गरिरहेछ। यी अब ढङ्गले तपाईँलाई क्वेसन बनाउन सक्छ। हामी त्यो लेभलबाट हामी डिस्कस गर्छौँ। मलाई लाग्छ त्यो हामी भित्रबाट गइसकेपछि क्वेसन सोध्ने ठाउँै नराखिकन तयारी गरिदिएपछि त जसरी सोधोस् न, सोध्ने कुरा त समस्या भएन, हामीले डिल गर्नलाई समस्या हुँदैन। त्यो लेभलबाट हामीले डिस्कस गर्छौँ। तपाईँलाई मैले अलिअलि झकझकाएँ, तर उत्तर भन्दा छैन फेरि होइन, झकझकाइरहेको छु। तपाईँलाई पढौँ पढौँ भन्ने एउटा भोक जगाउने काम हो। अनि पढ्न थालेपछि हामी यसरी पढ्छौँ। अब मैले यसरी पढिन्छ भन्ने कुरा मात्रै गरेँ। अनि भाग 1 मा प्रारम्भिक छ, 2 मा नागरिकताको कुरा छ, 3 मा मौलिक हक र कर्तव्यका कुरा छन्, भाग 4 मा राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्वको कुरा छ, 5 मा राज्यको संरचना छ। यी 5वटा कुराहरू खर्लकै सकियो। त्यसभित्रका कुरा छन्, एकदम डेप्थमा हामी धारा धारा पढ्छौँ। भाग बनेको मेन पार्ट हो साथीहरू, एकदम नयाँ साथीहरू हुनुहुन्छ भने। त्यसपछि त्यसलाई व्याख्या गर्नलाई धारा हुन्छ। त्यसपछि अब कहिलेकाहीँ अझै त्यसलाई पनि सब टाइटल राख्दै गयो भने त्यसलाई उपधारा भन्छ संविधानमा। यही कुरा कानुनमा भन्यो भने, ऐनमा भन्यो भने के हुन्छ भन्दा दफा हुन्छ, उपदफा हुन्छ। यहाँ धारा उपधारा भन्ने शब्द प्रयोग गरिन्छ। नेपालको वर्तमान संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची छन्। त्यसमध्ये 5वटा भाग, 35 भागमध्ये हेर्नुहोस् त 30वटा भाग काटिदियो, जम्मा 5वटा भाग पढ भनेर भन्यो होइन त। त्यसपछि गएर ठिक छ, 5वटा भाग मात्र पढ भन्यो। त्यसपछि अनुसूची पछाडिका 1 देखि 9 सम्मका ती अनुसूची पनि अलिकति टेक्निकल छन्। किन टेक्निकल भन्दा तपाईँको चाहिँ सङ्घका अधिकारका सूची, प्रदेशका अधिकारका सूची यिनी छुट्टा छुट्टै छुट्याएर पढ्नुपर्छ। त्यसभित्रबाट सोध्न सक्ने हुनाले यो पनि विषयवस्तु छ। अब त्यति भनिसकेपछि यो भाग 5 मा पढ्दा पढ्दै नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भनेर धारा 56 मा लेखाएको छ। भाग 5 को धारा 56 मा त्यो कुरा लेखेको छ। भनेपछि हामी संविधान पढ्दा नै मोटामोटी आधा उधी कुरा त यो सङ्घ प्रदेश स्थानीय तहको हामीले त्यही नै कुरा गर्छौँ। त्यही भएर यो इन्टर रिलेटेड विषय छन्, एकदम इजी नै हुन्छ तपाईँहरूलाई। ठ्याक्क मैले यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका यिन तिनटालाई एकै ठाउँ ल्याएर एउटा चित्रबाट बनाइ बुझाइदिएपछि यो पनि तपाईँहरूलाई कन्फ्युजन क्लियर नै हुन्छ, एकदम सजिलोसँग बुझ्न सक्नुहुन्छ, अप्ठ्यारो छैन। थोरै टेक्निकल लाग्ला तर एकदम इजिली बुझ्न सकिन्छ। नभए एकदम क्वेसन यहाँहरूले मजाले सोध्न पाइन्छ। त्यो क्वेसनलाई हेरेर इन्टरटेन, तपाईँ भर्चुअल भए तापनि कुनै फिजिकल क्लासको अनुभूति कम नहुने गरी नै हामीले क्लास गर्छौँ। त्यसपछि यति भनिसकेपछि शासन पद्धतिका कुराहरू रिलेटेडली आइसके। अब लोकतन्त्र छ, लोकतन्त्र, मानवाधिकार यिनी सबै सब्जेक्टिभमा पढ्ने, कसरी अब्जेक्टिभ के आउला भन्ने कन्फ्युजन पनि हुनसक्छ। कतिपय साथीहरूले मलाई सोधिसकेको प्रश्न पनि हो यो। यो सब्जेक्टिभमा त लेख्न सकिन्छ, लोकतन्त्र भनेको जनताले जनताका लागि जनताद्वारा गरिने शासन हो भनेर अब्राहम लिङ्कनले भनेका थिए। यी कुराहरू हामीले गर्न सक्छौँ, तर अब्जेक्टिभ कहाँ कसरी आउला भन्ने कुराहरू साथीहरूले गर्नुहुन्छ, तपाईँहरूको पनि मनमा उब्जिने प्रश्न हो। तर यसमा पनि केही गाह्रो विषय हुँदैन। जस्तै देहायका मध्ये कुन चाहिँ लोकतन्त्रको आधारभूत चरित्र पर्दैन होइन, कुन पर्छ, यो टाइपले सोध्ने हो। जस्तै लोकतन्त्रका यी मूल्य मान्यताहरू हामीले चाहिँ जस्तै विशेषता पढ्छौँ होइन, दशबाका विषयमा पालो पालो रुन्छन् यिनीहरू लोकतन्त्रका विशेषता हुन्छन् भनेर हामीले गीत गाउँछौँ क्लासमा। भनेपछि दबाट दलीय प्रतिस्पर्धा, दलीय प्रतिस्पर्धा के हो भन्दा लोकतन्त्रको विशेषता हो। जस्तै निर्दलीय व्यवस्था भनौँ भने के हो भन्दा निर्दलीय व्यवस्था लोकतन्त्रको विशेषता होइन, कुन हो कुन होइन, यो टाइपले सोध्न सक्छ। शक्ति पृथकीकरणका कुराहरू, बालिक मताधिकार, आवधिक निर्वाचन, यी हामीले कुरा गरेकै छौँ। हो, आवधिक निर्वाचन भनेको पिरियोडिक इलेक्सन 5-5 वर्षमा हुन्छ हाम्रोमा होइन, त्यो कुराहरू गरेको छ। कति वर्ष उमेर पुरा भएको चाहिन्छ, निर्वाचनहरू कहिले कहिले भए होइन, निर्वाचनका विधि के के हुन सक्छन्, प्रत्यक्ष अप्रत्यक्ष होइन, जनमत सङ्ग्रह कस्तोमा पर्छ, यो यावत ढङ्गले आवधिक निर्वाचनबाट पनि यथेष्ट प्रश्नहरू बनाउन सकिन्छ। बालिक मताधिकार भनेको उमेर पुगेकाले भोट हाल्न पाउने अधिकारलाई नै के भनिन्छ भन्दा बालिक मताधिकार भनिन्छ। भनेपछि यति कुराहरूलाई मैले जेनरल्ली यो टपिकको बारेमा मात्रै कुरा गरेँ होइन। अब साथीहरूलाई अलिकति नेपालको संविधान 6:30 भनेपछि हामीले 15-20 मिनट जति अब टपिकमा कुरा गरौँ है त। केही कन्फ्युजन छ साथीहरू भन्नु होला है। अब ल नेपालको संविधानको अलिकति सुरु गरौँ। संविधानको बाट खास गरी सर र हेरौँ, 1 देखि 1 2 3 सम्म सकियो भने अब एउटा क्लास तपाईँहरूलाई चाहिँ बेनिफिटेडै हुन्छ। सरसर्ती मैले सर्टमा लान्छु, फेरि रेगुलर क्लासमा चाहिँ यहाँहरूलाई अझै डिटेलमा जाउँला। अब आजको टाइम हेर्दै गर्दाखेरि मैले थोरै छिटो हुनसक्छ, त्यही पनि यहाँहरूले नबुझे चाहिँ सुन्नु होला है। ओके, अब हामी नेपालको संविधान, अब तपाईँले सिम्पल के जीके पढाउँदा त के लेखाएर पढाइरहनु है। तपाईँहरूलाई जस्तै नेपालको संविधान कहिले जारी भयो त्यहाँबाट सुरु हुन सक्छ, 72 असोज 3 गते जारी भयो। अब हेर्नुहोस्, अलिकति नेपालको संविधानको बारेमा म केही बोल्नै पर्छ। संवैधानिक विकासक्रमका दृष्टिले नेपालको संविधान सातौँ भए तापनि है, संविधान विकासक्रमका दृष्टिले नेपालको संविधान कति हो भन्दाखेरि सातौं हो, तर कार्यान्वयनमा आएका हिसाबले कति हो भन्दा छैठौं हो। यद्यपि नेपालको संविधान संवैधानिक विकासक्रमका दृष्टिले सातौं भए तापनि नेपाली जनताले आफ्ना लागि आफै बनाएको यो पहिलो संविधान हो। विक्रम सम्वत 2007 फागुन 7 मा नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम शासन विधान 2007 सालले 7ले नै के गरेको थियो भन्दा विधानसभाको निर्वाचन गराउने भन्ने उद्घोष गरेको थियो। त्यो विधानसभा भनेको संविधान सभा थियो। त्यो विधानसभाको निर्वाचन त्यो संविधानले गराउन सकेन र त्यो 7 सालमा देखेको सपना 2072 असोज 3 गते मात्रै आएर पुरा भएको छ। करिब 65 वर्षको नेपाली जनताको त्याग, बलिदान, सशस्त्र युद्धको परिणामबाट पूर्णतया नेपाली जनताले आफ्ना लागि आफै बनाएको यो संविधान पहिलो हो। धेरै त्याग बनेको छ, त्यसकारण पनि यो संविधान त्यस हिसाबले पनि महत्त्वपूर्ण छ। यसले यो केमा के हो भन्दा नेपाली जनता एउटा चाहिँ सार्वभौम सत्ता सम्पन्न छन् भन्ने गतिलो अभिव्यक्ति पनि हो। यो संविधान निर्माणका हिसाबले पनि संसारकै उत्कृष्ट संविधानको रूपमा यो संविधानलाई लिइन्छ। कसरी उत्कृष्ट हो भन्ने लाग्ला। तत्कालीन एउटा डेटा, इन्ट्रेस्टिङ डेटा छ संविधान सभाबाट संविधान जारी हुँदै गर्दा, हुन त यस बिचमा पनि यो बन्न थाल्यो 64को शासन पद्धतिभन्दा आवधिक निर्वाचनभन्दा म त सबै कुरा गर्छु है। 64 चैत्र 28 गते नेपालको संविधानमा पहिलोपटक संविधान सभाको निर्वाचन भयो, 70को दोस्रो संविधान सभाको निर्वाचनबाट यो संविधान बनेको छ। संविधान बन्दै गर्दा संसारमै यो करिब 92% मेजोरिटीबाट जारी भएको संसारकै नमुना संविधान, अन्यत्र कुनै पनि यति धेरै मेजोरिटीबाट संविधान जारी भएको उदाहरणै छैन। तथापि डाटा नै भन्यौँ भने 598 तत्कालीन सांसद कति थियो भन्दा 601 जनाको संसद थियो। संविधान सभा कै सांसदहरू मरे, केही भयो, अनि तत्कालीन संविधान जारी हुने बेलामा 598 जना चाहिँ सांसद हुनुहुन्थ्यो। त्यसमध्ये संविधान सभाका 598 सदस्यमध्ये 537 जनाबाट हस्ताक्षर भएर लागू भएको संविधान हो। यो यति धेरै मेजोरिटी अन्यत्र कहीँ पनि छैन। त्यस हिसाबले पनि यो संविधान बडो महत्त्वपूर्ण संविधान छ र संविधान समावेशी संविधानको रूपमा समाजवाद उन्मुख राज्य परिकल्पना गरेको संविधान विशेषता हेऱ्यौँ भने पनि हाम्रो सदियौँदेखि चाहिँ एकात्मक शासन व्यवस्थालाई चाहिँ बाट अगाडि बढेको शासन पद्धतिलाई ब्रेक गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई आत्मसात गरेको यो हिसाबले पनि हाम्रो यो संविधान बडो महत्त्वपूर्ण छ। अब त्यहाँ हिसाबबाट हामीले बुझ्दै गर्दा अझै भनौँ न त्यति मेजोरिटीबाट जारी भयो, तर संविधान जारी भएकै दिन तराईमा एकदम भीषण आन्दोलन भयो, किनकि यो संविधान समावेशी भएन। किन भयो भन्दा हाम्रो हो यो आवधिक निर्वाचनसँग ठ्याक्कै यहीँ जोडिन्छ कि हाम्रो निर्वाचन प्रणालीसँग पनि यसलाई लिङ्क गर्छ, इन्टर रिलेटेड छ यो विषय। हामी डेटामा हेऱ्यौँ भने त्यति धेरै मेजोरिटी छ, तर पनि संविधान राम्रो भएन भनेर असन्तुष्टि पनि छ। त्यसको पछाडि के हो भन्दा हाम्रो निर्वाचन पनि के हो भन्दा स्वच्छ, निष्पक्ष, अर्थात् चाहिँ त्यो जनसचेतना चाहिँ कमी भयो कि भन्ने कुरा त्यहाँबाट देखिन्छ। त्यसकारण पनि साथीहरू अब हामीले यो जे अब यी कुराहरू गर्दै गर्दा धेरै कुराहरू उब्जिन्छन्, त्यसको सम्बोधन पनि हुँदै जान्छ। थ्योरिटिकल्ली भन्दा पनि अब हामी के छ त, अब यो संविधानको सुरुमा के छ, तर सामान्य जीके भनेको त त्यहाँबाट आउँछ। नेपालको संविधानको सुरुमा के लेखिएको छ भन्छ। जहिले पनि के हुन्छ भन्दा ऐनको, संविधानको, कानुनको पहिला के हुन्छ, प्रस्तावना हुन्छ। हो, सबभन्दा सुरुको लेखिएको वाक्य के हो भन्ने कुरा पनि आउन सक्छ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली भन्ने लेखेको छ। हामी सार्वभौम सत्ता हैन सम्पन्न नेपाली, यही कुरा पनि हामीले हेरेका हुँदैनौँ कि। अब जी के हो, अब्जेक्टिभमा त साना कुरा पनि हेर्नुहोस् न, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर हामीले यसमा बोलेको छ, नेपाली जनता है। यो भनेको प्रस्तावनामै छ, सबैभन्दा सुरुमा प्रस्तावना हुन्छ, त्यसपछि भाग 1, भाग 2, भाग 3 भन्ने हुन्छ। हो, अब यो कुरा कहाँ लेखेको छ भन्ने हुन्छ। अब हामी भन्दै थियौँ, मैले भन्दै थिएँ, संविधान सभाबाट जारी भएको यो नेपालको पहिलो संविधान हो भनेको 7 सालमा देखेको सपना 65 वर्षपछि आएर पुरा भएको छ। भनेपछि पहिलो पटक संविधान सभाबाट जारी भएको संविधान कुन हो भन्दा पनि यही नेपालको संविधान हो। अब हामीले यो कुरा पनि थाहा छ तपाईँहरूलाई, धेरैलाई के छ भन्दा संविधान सभाबाट जारी भएको संविधान हो। विश्वमै संविधान सभाबाट जारी हुने नेपालको संविधान 44औं हो।
यसभन्दा अघि 43 देशले संविधान सभाबाट जारी मात्रै जारी गरेका थिए भनेको संसारमा यत्र देशमध्ये 193 त युएनओमै सूचीकृत छन्, 200 भन्दा बढी देशहरू छन्, त्यसमा पनि नेपाल चाहिँ 44औं स्थानमा पर्छ भनेपछि त कमले मात्र संविधान सभाबाट बनाएका छन्। हो, त्यस हिसाबले पनि हामी भाग्यमानी नेपाली जनता भन्न सकौँला, होइन? कति भाग्यमानी छौँ छैनौँ त्यो व्यवहारले हामीले त भोग्दै गइरहेछौँ। यद्यपि त्यो हिसाबले चाहिँ हामीले कुरा गर्न सक्छौँ। संविधान सभाबाट हो, अब त्यो कुरा पनि थाहा छ तपाईँलाई है, संविधान सभाबाट जारी भएको भन्नेमा विवाद छैन, तपाईँहरूलाई एकदम क्लियर हुनुहुन्छ। तर त्यो कुरा कहाँ लेखाएको छ संविधानमा? कसैले पल्टाएर हेर्नु भएको छ? छैन होला, नहेरेको हुनसक्छ। हो, यो हिसाबले कहाँ लेखेको छ भन्दा यो प्रस्तावनामै संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर लेखिएको छ है त। त्यस हिसाबले यो कहाँबाट लेख्यो, संविधान सभाबाट जारी हुने कुरा कहाँ लेखेको छ भन्यो भने पनि सभाबाट अप्सन दिन सक्छ नि, प्रस्तावना हो कि प्रारम्भिक भाग हो कि होइन, भाग 35 भागमा हो कि कहाँ हो, एउटा मिलाएर दिन त सकिहाल्छ। यो सबभन्दा क्वेसन काट्ने काम भनेको संसारकै सजिलो काम हो जस्तो लाग्छ। काट्ने मान्छेले धेरै जान्न पनि पर्दैन, काटिदिनेले काटिदिन्छ। त्यस कारणले साथीहरू एकदम हामी सूक्ष्म ढङ्गले अध्ययन गर्नुपर्छ। देख्दा सजिलो रहेछ, सरले कति सामान्य कुरा गर्यो जस्तो पनि लाग्न सक्छ। सामान्य हुँदै हामी एकदम डेप्थसम्म पुग्छौँ। अब हामी के गर्छौँ भन्दा भाग 1 देखि सुरु गर्छौँ। भाग 1 प्रारम्भिक। प्रारम्भिकमा के छन् भन्दाखेरि धाराहरू धारा 1 देखि 9 सम्म छन्। के छन् भन्ने कुरा अब यहाँ हेर्नु पर्यो। धारा 1 मा के छ? संविधान मूल कानुन भन्ने छ। धारा 1 मा के छ? धारा 1 संविधान मूल कानुन। अब तपाईहरुले कसरी पढ्ने भन्ने कुरा मात्रै मैले यसो सेयर गरिरहेको छु है। संविधान तपाईहरुसँग छ, संविधानको कुरा तपाईहरुलाई पढ्नुहुन्छ, संविधान मूल कानुन छ भन्ने कुरा कति धारामा लेखेको छ भन्ने कुरा ख्याल नभएको हुनसक्छ। अनि त्यति मात्रै पनि होइन, यो धाराले त के कुरा गरेको छ भन्दा संविधानसँग बाजिने कानुन बाजिएको सम्म अमान्य वा बदर हुन्छ भन्छ। अमान्य हुन्छ, बाजिएको हदसम्म अमान्य हुन्छ। यदि संविधान भनेको त एउटा मूल कानुन हो, यस धाराले नै भन्यो, कहिलेकाहीँ यसले दिएको अधिकार प्रयोग गरेर कुनै कानुनहरू बन्दै गर्दा संविधानको मर्म भावना विपरीत कुनै कानुन बन्यो भने त्यो कानुन चाहिँ बदर हुन्छ। कानुन कसले बनाउँछ? संसदले, व्यवस्थापिका लेजिस्लेसनले कानुन बनाउने हो हैन। त्यो कानुन बनाउँदै गर्दा संसदले कानुन बनाउँदाखेरि संविधानको मर्म भावना विपरीत यदि कानुन बनायो भने त्यो कानुन के हुन्छ भन्दा अमान्य हुन्छ, बदरभागी हुन्छ, संविधान रहिरहन्छ, कानुन बदर हुन्छ। त्यो कुरा कहाँ लेखा रहेछ? धारा 1। एउटा कुरा त्यो भयो। हो, त्यही कारणले संविधानसँग बाजिने गरी बनेको कानुन बदरभागी हुने भएका हुनाले संविधानलाई मूल कानुन भनिन्छ। तपाईँहरूलाई रिटर्नमा सोध्न सक्छ, संविधानलाई मूल कानुन भनिनेका कारणहरू पुष्टि गर्नुहोस्, लेख्नुहोस् भन्दाखेरि एउटा फन्डामेन्टल कारण चाहिँ के हो भन्दा संविधानसँग बाजिने गरी बनेको कानुन नै अमान्य हुने भएकाले यसलाई मूल कानुन भनियो। अब दोस्रो, यही मूल कानुन अन्तर्गत के भन्छ भन्दा संविधान पालना गर्नु कर्तव्य हुन्छ भन्छ। कसको कर्तव्य हुन्छ भन्छ? संविधान पालना गर्नु कसको कर्तव्य हुन्छ? त्यसको उत्तर पनि यही धारा 1 मा लेखेको छ। अप्सन कसरी बनाइदिन्छ साथीहरू भन्दाखेरि यो मैले राम्रै पढिसकेको साथीहरूलाई, एउटा लेभल भएका साथीहरूलाई नि यही क्वेसन सोद्धाखेरि कन्फ्युजन भयो। के भने भन्दा अप्सन क मा दिन्छ प्रत्येक नागरिकको, देख्नु भएको छ? प्रत्येक नागरिकको होइन त, अक्षर त्यति। खमा दिन सक्छ प्रत्येक व्यक्तिको संविधान पालना गर्नु है। एउटा मैले स्याम्पल नमुना गरिरहेको छु। गमा नेपाली जनताको। अब घमा भनौँ एउटा सार्वभौम सरकारको, ल एउटा बनाइदिएँ ल होइन त। ल यिनी मध्ये साथीहरूलाई च्याट गर्नुहोस् त, च्याटमा लेख्नुहोस् त कुन चाहिँ हो संविधान पालना गर्नु कसको कर्तव्य हुन्छ?
संविधान पालना गर्नु। ल साथीहरू, अप्सन क भन्नुभएको छ, अप्सन क 1। विनोदजीले प्रत्येक व्यक्तिको भन्नुभएको छ, उज्जवलजीले ख भन्नुभएको छ। भनेपछि हामी साथीहरूमा के रहेछ त भन्दा कन्फ्युजन त रहेछ। कसैले ग पनि भन्दै हुनुहुन्छ, ल नेपाली जनता पनि भन्दै हुनुहुन्छ। त्यसकारण हामीहरूले यो लेभलबाट एनालाइसिस गर्नै पर्छ। सिम्पल छ। भनेपछि फरक फरक आउनु भनेको त यहाँ त कुरा बाजियो नि त। यहाँ कुरा बाजिएपछि के हुन्छ भन्दा ए सियोर भन्नुभएको छ। चन्द्रकिरणजीले ए सियोर भन्दै हुनुहुन्छ साथीहरूले, ल हेर्नु है। अनि ए सियोर हुनुहुन्छ। यसरी सियोर हुँदै गएपछि त के हुन्छ भन्दाखेरि मिस्टेक हुन्छ। त्यही भएर संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। अप्सन ख is right. त्यसकारण हामीले यो ढङ्गले सूक्ष्म ढङ्गले हेरिएन भने देख्दा सजिलो तर कन्फ्युजन हुन सक्छ। किन प्रत्येक व्यक्तिको भनेको छ यो संविधानको धारा 1 मैले अब तपाईँहरूलाई कहिलेकाहीँ फेरि अब फरक ढङ्गले बन्ने भने एउटा त यो कसले यो पालना गर्नु कसको कर्तव्य हो भनेर सोध्न सक्ने भयो। अर्को संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुने कुरा कहाँ उल्लेख छ, धारा कतिमा उल्लेख छ भन्न सक्ने भयो। धारा 1 मा उल्लेख छ भन्न सक्नु पर्यो। अब यो किन होइन त? प्रत्येक नागरिक होइन, नेपाली जनता होइन, सार्वभौम सरकार होइन भनेपछि प्रत्येक व्यक्ति के हो भन्दा व्यक्ति भनेको के हो भन्दा सबै नागरिक व्यक्ति हुन्, तर सबै व्यक्ति नागरिक होइनन्। यो संविधान नेपालमा जन्मेका तपाईँ हामीलाई मात्र होइन, कोही विदेशी नेपालमा घुम्न आएको छ भने त्यो पनि अन्डर the constitution, नेपालको कन्स्टिट्युसनको परिधिभित्र रहनुपर्छ, संविधानको उसलाई पनि लागू हुन्छ भन्ने हिसाबले संविधानले नै लेखिदियो कि प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ भनेर धारा 1 मा बोल्यो। क्लियर छ? हो, यो ढङ्गले हामीले हेर्नुपर्छ। म आज धेरै लामो गर्न सक्ने होइन। मैले मौलिक हक चाहिँ कम्ती 31वटा मौलिक हक 5 मिनटमा मैले याद गराइदिन्छु भन्ने सोचिरहेको थिएँ। अब यो सुरु गरेको क्लास अलिकति सकौँ। मैले यति भाग 1 देखि 9 सम्म मात्रै गर्ने है, फेरि एकैछिनमा गरौँला। एकछिन टाइम छ सर? ओके, म अझै अगाडि यो धारा 2 मा गर्छु। बुझ्नुभयो नि? जस्तै व्यक्ति र नागरिकमा पनि बुझ्नुभयो, नागरिक भनेको एउटा सिटिजन, हामी नागरिकता पाएको अथवा नागरिकता पाउन सक्ने। के भन्दै हुनुहुन्छ होस्ट हाम्रो सर? होइन?
सर क्लास चाहिँ अलिकति चाँडो सकाउनु पर्छ होला, किनभने अर्को क्लास पनि छ कि।
ए 6 बजे भन्दा भित्रै छोड्छु नि मैले। अब 5-7 मिनट टाइम छ के छ?
5-7 मिनट त छ सर।
ल 44 भयो, मैले 50 सम्म गर्छु, 6 मिनट ल सक्ने प्रयास गर्छु। अब भाग एक भयो, जस अब पढ्ने प्याटर्न यही हो होइन, सबै कुरा यादै हुन्छ क्लासमै, सबै ढुक्क हुनु। मैले अलिकति मौलिक हकसम्म कभर गर्छु कि भनेको थिएँ, अब टाइम अलिकति एक्सटेन्ड गर्न नसकिएला जस्तो भयो। ठिक छ, पढेको कुरा जति पढ्यो त्यति कुरा बुझेर जाउँ। धारा 1 क्लियर हुनुभयो। धारा 1 मा के छ भन्दा पहिला कुरा नेपालको के अरे संविधान मूल कानुन भन्ने कुरा गऱ्यौँ। संविधानको पालना गर्नु, संविधानसँग बाजिने गरी बनेको कानुन बदरबागी हुन्छ, अमान्य हुन्छ, त्यो कुरा पनि धारा 1 मै लेखा रहेछ। संविधान पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ भन्ने कुरा चाहिँ यसले लेख्यो। धारा 2 मा के छ भन्दा सार्वभौम सत्ता र राजकीय सत्ता हो। अब मैले यिनै अप्सनलाई तपाईँहरूलाई बनाएँ भने सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ, यो चाहिँ धारा 2 मा यति कुरा लेखा छ। सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ भनेर मानिले यही अप्सन दियो। के गरिएला भन्नु त साथीहरू, एकदम फास्ट भन्नु त। सार्वभौम सत्ता राजकीय सत्ता चाहिँ कसमा हुन्छ भन्दा यसको उत्तर भन्यो भने नेपाली जनतामा हुन्छ। अब अर्को विदेशी व्यक्ति आएर त्यहाँ भोट हाल्न त पाउँदैन। प्रधानमन्त्री को बन्न पाउँछ? तपाईँ हामी नेपाली छोराछोरी नै बन्न पाउँछौँ। नेपाली जनता सार्वभौम भनेको, सार्वभौम सत्ता भनेको शासकीय स्वाधीनता हो। अल्टिमेट पावर राइट्स कसले गर्छ भन्दा भोटिङको राइट्सहरू कसलाई मात्र प्राप्त हुन्छ भन्दा नेपाली जनतालाई हुन्छ। र चुनिने पनि को भन्ने राजकीय सत्ता भनेको राजकाज गर्ने शासन व्यवस्थामा शासनमा सहभागी हुने पात्र, त्यो पात्र पनि को हो भन्दा नेपाली जनता हो। र पात्र छनौट गर्ने पात्र पनि को भन्दा नेपाली जनता हो, अरू यहाँ हुँदैन भन्ने कुरा क्लियर छ है। फेरि जनताभित्र नागरिक पनि आउँछ, त्यसमा फेरि त्यो कन्फ्युजन नहुनु होला। तर हाम्रो संविधानको भाषाको कुरा गरिरहेको छु मैले। संविधानमा के बोल्नु भन्दा सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित हुने कुरा गरौँ। अब भन्नुहोस्, अब हामी धारा 3 मा जाउँ। अब मैले अलिकति स्पिड गराएँ, फेरि रेगुलर क्लासमा मैले रिपिट गर्छु, केही छैन। राष्ट्र भन्ने छ, धारा 3 मा के छ भन्दा राष्ट्र छ। अब धारा 4 मा राज्य छ। अब हेर्नुहोस् है, के होला यो राष्ट्र र राज्य भन्ने फरक हो कि एउटै हो कि छुट्टा छुट्टै राखिदियो, राष्ट्र ठुलो कि राज्य ठुलो कि के हो? अब यो कुरा हामीले छलफल गर्छौँ। साथीहरू अलि एक्टिभ पार्टिसिपेट हुनु, जोडिएका साथीहरू, के हो राष्ट्र र राज्यमा के फरक छ कि एउटै हो भन्दाखेरि अब हाम्रो संविधानको कुराहरू हेरौँ, राज्यलाई कसरी चिनाएको छ, राष्ट्रलाई कसरी चिनाएको। अलिकति पहिला राष्ट्र र राज्यको सामान्य सिम्पली डिफ्रेन्स बुझिहालौँ है, फरक छ, एकदम फरक छ। राष्ट्र भनेको के हो भन्दाखेरि कोही कोही साथीहरूले राष्ट्र भन्दा एउटा राज्यभित्र पर्छ के पर्छ अलिक फरक बुझाइ हुनसक्छ। यो के भन्दा राष्ट्र भनेको एउटा भावनात्मक सम्बन्ध हो। राष्ट्र भन्दा बित्तिकै तपाईँलाई चाहिँ कहिलेकाहीँ हामीले यसो फुटबल म्याचहरू हेरिरहेको हुन्छौँ, नेपालीसँग भएको एउटा कुनै गेमहरू हेरिरहेको हुन्छौँ, तीमा नेपालीले जित्न थाल्यो गोल हान्नु भन्दाखेरि के हुन्छ भन्दा रौँ ठाडो जिरिङ्ग हुन्छ हो। नेपालले गेम जित्यो भन्दा हामीलाई के हुन्छ, गर्व लाग्छ। त्यो राष्ट्र हो। संविधानको धारा 3 मा के भन्छ भन्दा नेपाल के भन्दा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक अखण्डतामा रही एकताको सूत्रमा आबद्ध नेपाली जनता चाहिँ के भन्दा समष्टिमा राष्ट्र हो। यसले के भनौँ भन्दा जनता, नेपाली जनता नै के हो भन्दा राष्ट्र हो। यसले कहाँ बस्छन् म्याटर गर्दैन, चाहे नेपाल सरहदभित्र बसुन् अथवा विदेशमा बसुन्, चाहे त्यो अमेरिकामै मान्छे बसेको छ भने नेपाली गएर अमेरिकामा बसेको छ, नेपाली चाडपर्व उत्सव मनाउँछ, नेपाली दिवसहरू चाहिँ उसले उत्सवका साथ मनाउँछ, शहीद दिवसमा उसले चाहिँ शहीद दिवसलाई चाहिँ सम्मान प्रकट गर्छ। अमेरिकामा घर किनेर घरमा चाहिँ उसले के गर्छ भन्दा नेपाली झन्डा फहराउँछ, कुनै कार्यक्रममा पार्टिसिपेट हुँदा नेपाली टोपी लगाएर जान्छ। त्यही हो राष्ट्र। राष्ट्र भनेको के भन्दा भावनात्मक सम्बन्ध हो। त्यसकारण हाम्रो संविधानको धारा 3 ले पनि के भन्दा नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक अखण्डतामा रहेका होइन एउटा राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताका सूत्रमा आबद्ध सबै नेपाली जनता के भन्दा राष्ट्र हो भनौँ। यसले के गरौँ भन्दा नितान्त सफ्टवेयरको कुरा गरौँ है। यो राष्ट्र के हुन्, राष्ट्र हुनलाई के चाहिँदो रहेछ भन्दा राज्यभन्दा पनि परसम्म फैलिने रहेछ। 1,47,516 वर्ग किलोमिटरभित्र मात्र के छ भन्दा नेपाल राष्ट्र सीमित छैन। तर राज्य हुनलाई के चाहिन्छ भन्दा जिटिपिएसआई जस्ता यस्ता इलिमेन्टहरू चाहिन्छन्। राज्यभित्र के हुनुपर्छ, गभर्मेन्ट हुन्छ, एउटा नेपाल सरकार भन्ने छ, टेरिटोरी निश्चित भूभाग छ 1,47,516, यतिमा मात्रै यो नेपाल राज्य, यहाँभन्दा बाहिर नेपाल राज्य हुन सक्दैन। त्यसै निश्चित पपुलेसन छ करिब 3 करोड। तपाईँले डेटा त पढिरहनु भएकै छ, पढ्नुहुन्छ, अब याद पनि हुन्छ होइन। अब सोभरेन्टी मैले अघि भने सार्वभौम सत्ताको प्रयोग गर्ने, त्यो हैसियत राख्ने नागरिक हुन्छन्, सार्वभौम सत्ताको प्रयोगको अवस्था सुनिश्चित हुन्छ र त्यो नेपाल राज्य भनेर स्टेट भनेर त्यसले इन्टरनेसनल रिकग्निसन, अन्तर्राष्ट्रिय मान्यता पनि दिनुपर्छ। त्यति कुरा एलिमेन्ट भइसकेपछि नेपाल एउटा राज्य हुन्छ, स्टेटहरूले मान्यता पाउँछ। त्यो स्टेट भनेको के हुन्छ भन्दा एउटा चाहिँ यति इलिमेन्टले भरिपूर्ण भएको हुनुपर्छ। त्यही भएर यो के भन्दा देखिने विषय हो, एउटा फिजिकल अपियरेन्स, यसको चाहिँ देखावटी स्वरूप देख्न सकिन्छ। नेपाल राज्य कस्तो छ, कहाँसम्म फैलिएको छ, मेचीदेखि महाकालीसम्म हामीले देख्न, अनुभूत गर्न देख्नै सक्छौँ। तर यो भनेको राष्ट्र भनेको फिलिङ गर्न सक्छौँ। कहीँ हाम्रो राष्ट्रका विरुद्ध केही गतिविधि भयो, राष्ट्रले कहीँ सरकार पनि केही स्वेच्छाचारी भएर निरङ्कुश केही गतिविधि गर्न थाल्यो भने एकदम माया लाग्छ हामी चाहिँ, ओहो राष्ट्र भन्ने हुन्छ। एउटा चाहिँ बलिदान दिन पनि एउटा चाहिँ मुभमेन्टमा कसरी आउँछ नेपाली जनता, त्याग सङ्घर्ष। त्यसकारण यो भनेको राष्ट्र भनेको एउटा चाहिँ फिलिङ्स हो, बाहिर गए पनि जहाँसुकै रहे पनि आउँछ। ए ओके, मैले अब धेरै टाइम लिइनँ, मैले भनेको टाइम पनि कट्न थाल्यो। अब 5मा के छ बुझ्नु भएको छ। त्यही भएर यो नेपाल राज्य चाहिँ कस्तो हुन्छ भन्दा एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद उन्मुख राज्य व्यवस्था हुनेछ भनेर धारा 4मा लेखाएको छ। नेपालको त्यो राज्यको स्वरूपको विशेषताको कुरा धारा 4मा गरेको छ। 5मा राष्ट्रिय हितको कुरा गरेको छ। राष्ट्रिय हित भनेको छ। हित भनेको कुरा के हुन्छ? सार्वभौम सत्ता, अखण्डता, स्वाधीनताका विषयहरू राष्ट्रिय हितका विषय हुन्छन्। यी कुराहरू चाहिँ सौदाबाजीका विषय हुँदैनन्, यी राष्ट्रिय हितका कोर विषय हुन् भनेर भन्छ। म अलि अगाडि बढेँ, एकैछिन 2 मिनट अझै मैले टाइम लिएँ सर। 6मा राष्ट्रभाषा भन्ने छ। राष्ट्रभाषा, नेपालको राष्ट्रभाषा कुन हो? धेरै साथीहरूलाई, नपढेको साथीहरूलाई के लाग्न सक्छ, नेपालको राष्ट्रभाषा नेपाली हो भन्ने हुनसक्छ। तर नेपालमा बोलिने सबै मातृभाषा चाहिँ राष्ट्रभाषा हो। नेपालमा बोलिने सबै, है अलिक छिटो भयो, सबै मातृभाषा भनेको कति छन् त मातृभाषा भन्दा अहिले 124वटा मातृभाषा छन्। यी सबै मातृभाषा चाहिँ के हो भन्दा नेपालको राष्ट्रभाषा हो। बुझ्नुहुन्छ? त्यसपछि सातमा गएर के भनेको छ भन्दा सरकारी कामकाजको भाषा भनेको छ। सरकारी कामकाजको भाषा त्यो चाहिँ देवनागरी लिपिको नेपाली हुन्छ, तर प्रदेश सभाले नेपाली भाषाका अतिरिक्त चाहिँ प्रदेश सभाको बहुमतले निर्णय गरेर त्यो पनि अरू अन्य भाषालाई पनि पारित गर्न सक्छ। जस्तै बागमती प्रदेशमा हामीले तामाङ भाषा, नेपाल भाषा र नेपाली भाषा गरेर तिनवटा भाषा छन्। नेपाली बाहेक गरेर अरू भाषा मात्रै राख्न पाइएन, नेपाली हुनै पर्यो। नेपाली र अप्सनमा तपाईँलाई दिन सक्छ नेपालको सरकारी कामकाजको भाषा कुन हो भनौँ, अप्सनमा नेपाली दियो अनि प्रदेश बहुसङ्ख्यकले निर्धारण गरेको भाषा भन्यो, माथिका दुवै भनौँ भने माथिका दुवै लाउने। नेपाली बाहेक चाहिँ हुनै सक्दैन, नेपाली चाहिँ हो नै, त्यसबाहेक अन्य पनि हुन सक्ने रहेछ। त्यति कुरा यसले बोलेको छ। अनि त्यसपछि गएर तपाईँको 8मा के भनेको छ भन्दा राष्ट्रिय झन्डाको कुरा गरेको छ। राष्ट्रिय झन्डा सम्बन्धी विषय अनुसूची 1मा छ। 9मा चाहिँ के छ भन्दा राष्ट्रिय गान र इत्यादि भन्ने छ। राष्ट्रिय गान र इत्यादि यो मैले लेखेर मात्र होइन, तपाईँलाई कण्ठस्थ पनि पार्छु क्लासमा रिपिट गराएर। यो चाहिँ नघोकाउने नि, यति कुरा त कम्ती क्लास जाँदै गर्दा याद भयो भन्ने होस्। मैले जाँदा जाँदै 1 मिनटमा, अब आधा मिनटमा 30 सेकेन्डमा मैले यो रिकल गर्छु। नेपालको संविधानमा को भाग 1मा धारा 1 देखि 9 सम्म रहेछन्। धारा 1मा संविधान मूल कानुन भन्ने रहेछ, 2मा सार्वभौम सत्ता र राजकीय सत्ता, 3मा राष्ट्र, 4मा राज्य, 5मा राष्ट्रिय हित, 6मा राष्ट्रभाषा, 7मा सरकारी कामकाजको भाषा, 8मा राष्ट्रिय झन्डा, 9मा राष्ट्रिय गान इत्यादि भनेको छ। अब तपाईँलाई सोध्न सक्छ नेपालको राष्ट्रिय जनावर गाई हो भन्ने कुरा कहाँ लेखेको छ भन्न सक्छ, यही धारा 9मा लेखेको छ। राष्ट्रिय फुल डाँफे हो, राष्ट्रिय रङ सिमरिक हो, यी कुरा सबै कहाँ लेखेको छ भन्दा यसमा लेखेको छ। र निशाना छापको कुरा पनि धारा 9मै गरेको छ। यति भन्दै धन्यवाद, एक्टिभली पार्टिसिपेट हुनुभयो। अब म आजलाई यति नै गरेँ साथीहरू। हस्, thank you so much.
Thank you so much sir. र सम्पूर्ण साथीहरूलाई फेरि पनि क्लासमा स्वागत छ। जति पनि साथीहरू जो सङ्गठित संस्थाहरूको पूर्व योग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू सबैजनालाई ओटिसको क्लासमा स्वागत पनि छ। तपाईँहरू पक्कै पनि एउटा राम्रो संस्था, एउटा राम्रो टिचरको गाइडलाइन लिन खोजिराख्नु भएको छ होला यो तयारीको लागि, र त्यसको लागि बेस्ट अप्सन भनेको ओटिस नै हो। मैले हिजो अस्तितिर पनि तपाईँहरूलाई भनेको थिएँ र आज पनि भन्दैछु, किनभने हामीले विगतका वर्षहरूमा पनि धेरै नै विद्यार्थीहरूलाई लोक सेवा आयोगमा, शिक्षक सेवा आयोगमा लगायत बैंकिङ क्षेत्रमा सफल बनाएका थियौँ र अबको पालो भनेको तपाईँहरूको हो। त्यसैले तपाईँहरू ढुक्कसँग जोडिँदा हुन्छ। र यो सँगसँगै जति पनि साथीहरू हुनुहुन्छ जो सर को को हुनुहुन्छ भनेर पनि कन्फ्युजमा हुनुहुन्थ्यो, तपाईँहरू सबैलाई मैले स्क्रिनमा सरहरूको नामदेखि लिएर उहाँहरूको फोटो पनि देखाइरहेको छु। तपाईँहरूले चिन्नु भएकै प्रशिक्षक हो। भर्खरै मात्र हाम्रो कृष्ण प्रसाद बेलबासे सरले क्लास गरेर गइसक्नु भएको छ। Thank you so much सरलाई। र कृष्ण प्रसाद बेलबासे सरसँगै हामीसँग CA Dhruv Prasad Devkota sir, Lil Bahadur Bista sir, Surat Khadka sir र विकास अधिकारी सर हुनुहुन्छ। यो 5जना प्रशिक्षकहरूको टिमले तपाईँहरूलाई प्रशिक्षण गराउनुहुनेछ। तपाईँहरूले चिन्नुभएकै प्रशिक्षकहरू हो र धेरै विद्यार्थीहरूले एकदमै माग गर्नुभएको प्रशिक्षक पनि हो र धेरै विद्यार्थीहरूले सोध्नु पनि हुन्छ प्रशिक्षकहरू को को हुनुहुन्छ, हामीले भनेको जस्तो प्रशिक्षक हुनुहुन्छ कि हुनुहुन्न भनेर भन्नुहुन्छ। तपाईँहरूले भनेको जस्तै प्रशिक्षकहरू हामीले ल्याएर तपाईँहरूमाझ हामीले क्लास गराउँदैछौँ। र यो सँगसँगै तपाईँहरूले तयारी गर्दा सेवा सुविधाहरू के के पाउनुहुन्छ त भन्ने कुरा पनि तपाईँहरूलाई कन्फ्युजन होला। तपाईँहरूले हरेक दिन जुम क्लासमा जोइन हुन पाउनुहुनेछ। जुम क्लासमा हरेक दिन तपाईँहरू जोइन भएर कक्षा लिन सक्नुहुन्छ, यसरी नै लाइभ क्लास। र यो सँगसँगै जुमको ब्याकअप भिडियो पनि हामीले तपाईँहरूलाई उपलब्ध गराउनेछौँ र जुमको ब्याकअप भिडियो तपाईँहरूले टोटल्ली अफलाइनको माध्यमबाट हेर्न सक्नुहुनेछ र ओटिसी एप मार्फत हामीले तपाईँहरूलाई ब्याकअप भिडियो उपलब्ध गराउनेछौँ। र पर्याप्त मात्रामा पिडिएफ नोटहरू पनि तपाईँहरूले पाउनुहुनेछ। प्रशस्त मात्रामा तपाईँहरूलाई हामीले पिडिएफ नोटहरू पनि उपलब्ध गराउनेछौँ, जुन पिडिएफ नोटमा एक्जाममा आउन सक्ने सम्भावित क्वेसन एन्सरहरू समेटिएको हुनेछ र टपिक वाइज एमसिक्यूको पनि हामीले तपाईँहरूलाई प्र्याक्टिस। र सँगसँगै बाँकी कुराहरू तपाईँहरूलाई अवश्य पनि जानकारी होला। र ओटिसमा तयारी कक्षा उपलब्ध हुने सङ्गठित संस्थाहरूको सूची मैले एकचोटि यहाँ सर तपाईँहरूलाई भनिदिन्छु। हामीसँग कर्मचारी सञ्चय कोष, कृषि विकास बैंक लिमिटेड, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, नेपाल आयल निगम, नेपाल दूरसञ्चार company limited, Nepal telecom, Nepal bank limited, Nepal Rashtra bank, राष्ट्रिय वाणिज्य बैंक लगायतका अन्य थप संगठित संस्थाहरूको पनि तपाईहरुले तयारी गर्न सक्नुहुनेछ। र यो सँगसँगै तपाईहरुलाई फीको कुरा एकदमै कन्फ्युजन लागेको होला, धेरैजना साथीहरू फी कति हो भनेर पनि सोध्नुहुन्छ। फी चाहिँ हाम्रो 4000 हो, भन्नुको मतलब 4000 हो। तर हामीले यदि तपाईहरु साउनको 14 गते भित्र भर्ना हुनुभयो भने हामीले तपाईहरुलाई 20% डिस्काउन्ट दिइरहेका छौँ। सो तपाईहरुले 3200 भन्नुको मतलब 3200 मै तपाईहरुले क्लास पाउनुहुनेछ। त्यसैले तपाईहरु यो श्रावण 14 भित्र भर्ना भएर यो जुन डिस्काउन्ट हामीले तपाईहरुलाई दिइरहेका छौँ त्यो डिस्काउन्टको मौकाको फाइदा उठाउनु होला। र जति पनि साथीहरू क्लास लिन चाहनुहुन्छ तपाईहरु आफ्नो नम्बर च्याट बक्समा छोडिदिनु होला, हाम्रो टिमले तपाईहरुलाई सम्पर्क गर्नुहुनेछ र यो डिस्काउन्टमा पनि तपाईहरुलाई सहभागी गर्नुहुनेछ। जति पनि साथीहरू हुनुहुन्छ सबैजनाले आफ्नो नम्बर चाहिँ च्याट बक्समा छोडिदिनु होला। हामी भोलि नै तपाईहरुलाई कल गरेर क्लासको बारेमा थप जानकारी दिएर तपाईहरुलाई क्लास गराउनेछौँ। र यहाँ धेरैजना साथीहरूले नम्बर छोडी पनि सक्नु भएको छ। यदि कोही हुनुहुन्छ छुटपुट साथीहरू जो नम्बर छोड्नु भएको छैन भने नम्बर छोडिदिनु होला, किनभने हामी छुटिने बेला भइसकेको छ आजको लागि। जति पनि साथीहरू हुनुहुन्छ जो तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना पनि छ। र नम्बर नछोड्नु भएको साथीहरूले फटाफट नम्बर छोडिदिनु होला। मैले तपाईँहरूलाई 1 मिनटको समय दिएँ, 1 मिनटसम्म म केही बोल्दिनँ, तपाईँहरू आफ्नो नम्बर छोड्दै गर्नुहोला, त्यसपछि म बोल्छु है त। Thank you so much everyone. तपाईँहरू सबैजनाले लगभग नम्बर छोडिसक्नु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जति पनि साथीहरू हुनुहुन्छ जो हामीसँग जोडिएर पढ्दै हुनुहुन्छ, चाहे तपाईँहरूले फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ, चाहे जुम मार्फत हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई ओटिसको क्लासमा स्वागत छ। लगभग हामीसँग जोडिनु भएको सबैजनाले नम्बर छोडिदिइसक्नु भएको छ। तपाईँहरूले डिस्काउन्ट पाउनुहुनेछ। ओटिसको टिमले भोलि तपाईँहरूलाई सम्पर्क गर्नुहुनेछ। त्यो बेलामा तपाईँहरूले क्लासको बारेमा राम्रोसँग बुझ्नुहोला, केही कन्फ्युजन छ भने सोध्नुहोला, केही प्रब्लम छ भने त्यो पनि भन्नुहोला। त्यसपछि चाहिँ तपाईँहरू मजाले क्लासमा जोडिँदा हुन्छ। तपाईँहरू सबैजनालाई ओटिसको क्लासमा स्वागत छ। जति पनि साथीहरूले नम्बर छोड्नु भएको छ तपाईँहरू सबैलाई भोलि कल आउँछ, कल रिसिभ गर्नुहोला। क्लासको बारेमा केही कन्फ्युजन भए सोध्नुहोला अनि मात्र क्लासमा जोइन हुनुहोला है त। ओके, आजको लागि भने लगभग हामी छुटिन्छौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ। र यदि तपाईँहरूले नम्बर छोड्नु भएको छैन, तपाईँ हामीलाई फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ भने मैले स्क्रिनमा नम्बर देखाइरहेको छु, सोही नम्बरमा पनि तपाईँहरूले सम्पर्क गरेर क्लासको बारेमा बुझ्न सक्नुहुनेछ, क्लास लिन सक्नुहुनेछ। तपाईँहरू सबैलाई ओटिसको क्लासमा स्वागत गर्दै आजको लागि बिदा हुन चाहन्छु। हामी फेरि अर्को क्लासमा तपाईँहरूसँग भेट्नेछौँ। तबसम्मको लागि सबैजना साथीहरूलाई good night, bye bye, see you again.